Welcome to my channel. आज हामी धेरैजनाले कमेन्ट गरेको थियो कि ब्यालेन्सिङ र chemical equation by oxidation number मेथडले गर्नको लागि, त्यसैले आज हामी एउटा इक्वेसन ल्याएको छौँ, त्यसलाई ब्यालेन्स गर्छौँ हामी by oxidation number method. Oxidation number मेथडको युजले हामी यो इक्वेसन ब्यालेन्स गर्नेछौँ। त्यदि हामी यो भिडियो तपाईँ यदि राम्रो लाग्यो, उपयोगी लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पक्कै गर्नुहोला अनि बेल आइकनलाई पनि थिच्नुहोला अरू अपडेटको लागि, नयाँ अपडेटको लागि। त्यसैले आज हामी यो इक्वेसन ब्यालेन्स गर्न गइरहेको हामी यो सबैको पहिला अक्सिडेसन नम्बर मेथडले ब्यालेन्स गर्न सबको अक्सिडेसन नम्बर हामी माथि हाल्छौँ। यहाँ सब एलिमेन्टको अक्सिडेसन नम्बर कति हो भने माथि यो सबमा लेख्छौँ। अनि सबभन्दा पहिला अक्सिडेसन भनेको के? Oxidation the process in which there loss of electron by species. हामीले यसको डिफिनेसन थाहा हुनु पऱ्यो। त्यसैले हामी जिङ्कको अक्सिडेसन नम्बर कति हुन्छ, जिङ्कको अक्सिडेसन नम्बर यहाँ फ्री स्टेटमा कुनै एलिमेन्ट यदि फ्री स्टेटमा छ भने त्यसको अक्सिडेसन नम्बर 0 हुन्छ। त्यसैले जिङ्कको पनि यहाँ 0 भयो। त्यसपछि हाइड्रोजनको यहाँ HNO3 nitric acid भने यहाँ एचको अक्सिडेसन नम्बर एउटा पार्टिकुलर एलिमेन्टको अक्सिडेसन नम्बर हामी यहाँ फाइन्ड गर्छौँ। त्यसैले एचको अक्सिडेसन नम्बर कति हुन्छ, एचको जसले पनि +1 हुन्छ, यहाँ +1 लेखौँ। त्यसपछि नाइट्रोजनको छ अक्सिजन, अक्सिजनको -2 हुन्छ, यहाँ -2 तर इन्टु 3 गरेर -2 भयो यसको, तर -2 इन्टु 3 -6 भयो टोटल, -6 प्लस 1 भनेको बच्यो +5, 0 क्यान्सल गर्नको लागि। त्यसैले नाइट्रोजनको हुन्छ +5, यहाँ +5 नाइट्रोजनको आयो। कसरी आयो भने हामी यहाँ पनि हेर्न सक्छौँ। जस्तै HNO3 हामीले यहाँ एनको निकाल्नु छ भने सबभन्दा पहिला हामी एचको 1 हुन्छ, 1 प्लस नाइट्रोजनलाई यक्स मानौँ, हामी यक्स लेट गरौँ। त्यसपछि अक्सिजनको त -2 हुन्छ, -2 तर यहाँ तल 3 छ, त्यसैले इन्टु 3 गरौँ, इक्वल टु 0, किनकि सबैको समको इक्वल टु 0 हुन्छ। त्यो यतिको हामीलाई थाहा छ, अक्सिडेसन नम्बर फाइन्ड गर्ने बेलामा पत्ता लागेको थियो। त्यसपछि हामीले सल्भ गरौँ, 1 plus x minus 6 is equal to 0, that's why x is equal to -6 6 minus 1 5। हामीले यसरी नै नाइट्रोजनको भ्यालु कति आयो, नाइट्रोजनको अक्सिडेसन नम्बर 5 आयो भने फाइन्ड गऱ्यौँ हामी। नाइट्रोजनको 5 आयो भनेलाई मेटौँ, नाइट्रोजनको 5 आयो। त्यसैले त्यसपछि हामीलाई जिङ्क नाइट्रेट आयो। नाइट्रेटको हामीलाई अलरेडी थाहा छ -1 हुन्छ, जुन इलेक्ट्रोनेगेटिभ रेडिकल हो, त्यसैले नाइट्रेटको -1, तर यहाँ दुईवटा हो भने -1 इन्टु 2 -2 भयो। त्यसैले यहाँ जिङ्कलाई +2 गरेर 2 -2 क्यान्सल भयो, त्यसैले यसको सम 0 हुन्छ, त्यसैले यसको ब्यालेन्सिङ 2 हुन्छ। जिङ्कको 2, NO3को -1, -1 इन्टु 2 -2। त्यसपछि अब NO2 भनेको यहाँ दुईवटा हो भने यहाँ -2 माइनस यहाँ -2 थियो, अनि -2 इन्टु -2 -2 -4, यहाँ +4 हुन्छ, +4 आयो हाम्रो। त्यसपछि हामीलाई यसको छोडेको कुनै काम छैन। त्यसपछि हामीले यहाँ अक्सिडेसन कुनमा भयो र रिडक्सन कुनमा भयो फाइन्ड गर्नुपर्छ। अक्सिडेसन कुनमा र रिडक्सन कुनमा, जस्तै हामी यहाँ नाइट्रोजनमा हेरौँ, नाइट्रोजनमा यहाँ +5 यहाँ +4 भनेको लस अफ इलेक्ट्रोन हामीलाई देखियो, +5बाट +4मा गयो, लस अफ इलेक्ट्रोन भयो। त्यसपछि हामी अक्सिडेसन कुनमा भयो र रिडक्सनमा कुनमा भयो त्यो फाइन्ड गरौँ। जिङ्कमा 0 थियो, यता गएर 2 भयो, यहाँ इन्क्रिज भएछ पावर, अक्सिडेसन नम्बर इन्क्रिज हुनु भनेको अक्सिडेसन यहाँ भयो। त्यसैले हामीलाई जिङ्कमा अक्सिडेसन हुनु भयो, जिङ्कमा के भयो अक्सिडेसन, यहाँ जिङ्कमा अक्सिडेसन लेखौँ, अक्सिडेसन कति इलेक्ट्रोन लुज गर्यो भने यहाँ यो अक्सिडेसन भयो भनेको 2 इलेक्ट्रोन यहाँ भयो, अक्सिडेसन भयो हाम्रो। त्यसपछि हामीलाई रिडक्सन कुनमा घट्यो, रिडक्सन भनेको हामीले नाइट्रोजन +5 थियो, यता भएपछि +4 भयो, 1 इलेक्ट्रोन यहाँ गेन भएछ, घटेछ। त्यसैले हामी रिडक्सन हेरौँ, रिडक्सन पनि यहाँ सो गरौँ, रिडक्सन, त्यसैले यहाँ रिडक्सन लेखौँ, रिडक्सन कतिको भयो, यहाँ +5 थियो, त्यता गएपछि +4 भयो, हामी हेर्न सक्छौँ। त्यसैले हामीले 1 इलेक्ट्रोनको यहाँ रिडक्सन भयो, 1 इलेक्ट्रोनको रिडक्सन। त्यसपछि हामी यसलाई split into 2 half equation, हामीले जुन प्रोसेस अक्सिडेसन अब त्यही गर्नेछौँ। त्यसैले हामी अब split into 2 half equation गरौँ। यो हाम्रो स्टेप नम्बर 2 भयो। त्यसै स्टेप हामी लेख्न सक्छौँ split into 2 half equation. हामीलाई यो दुईवटा अक्सिडेसन र रिडक्सन भएको छ भने त्यसलाई हामी दुईवटा हाफ इक्वेसनमा तोड्नेछौँ। अक्सिडेसन जहिले पनि रिड्युसिङ एजेन्ट हुन्छ, रिडक्टेन्ट हुन्छ, अनि रिडक्सन जहिले पनि अक्सिडाइजिङ एजेन्ट हुन्छ, त्यसलाई अक्सिडेन्ट पनि हामी भन्ने गर्छौँ। त्यसपछि यसलाई रिडक्सन अक्सिडेसनलाई हामी दुई हाफ इक्वेसनमा तोड्नेछौँ। जस्तै एउटा हुन्छ oxidation half equation, Oxidation half equation. Oxidation कुनमा भयो यहाँ छ? जिङ्क केमा गयो? जिङ्क NO3 टूमा भनेको जिङ्क NO3 टूमा भने कतिले हामीलाई यहाँ जिङ्क NO3 2।
Start.
त्यसपछि यसलाई जिङ्क नाइट्रेट, तर यहाँ अक्सिडेसनमा दुईवटा इलेक्ट्रोन भएछ, अक्सिडेसन हाफ इक्वेसन गर्नेछौँ। त्यसैले यहाँ अन्डरलाइन अक्सिडेसन हाफ इक्वेसन, यहाँ दुई इलेक्ट्रोन हो, त्यसैले हामी यसलाई इक्वेसन 1 लेट गरौँ। त्यसपछि reduction half equation, reduction half equation गरौँ। Reduction half equation गरौँ। रिडक्सन हाफ इक्वेसन, रिडक्सन कुनमा भएको छ? नाइट्रिक एसिडदेखि हामीलाई कुनमा भएको छ? यहाँ NO2मा। त्यसैले HNO3 NO2मा भएको छ। यहाँ 1 इलेक्ट्रोन, यसलाई इक्वेसन 2 मान्यो। अब त्यसपछि हामी के गर्ने होइन, इक्वेसन 1 आयो, इक्वेसन 2 आयो, त्यसलाई हामी यसपछि यसलाई ब्यालेन्स गर्नलाई by criss cross method use गर्छौँ। त्यसपछि हामी oxidation half equation, oxidation half equation, reduction half equation find गर्छौँ। त्यसपछि इक्वेसन 1 र इक्वेसन 2लाई कसरी सल्भ गर्ने? अब by crossing multiplication method, by crossing criss cross multiplication method use गरेर हामी यो दुईवटा इक्वेसनलाई सल्भ गर्नेछौँ। त्यसैले यहाँ तपाईँहरू लेखिलिनु होला, by using criss cross multiplication method, multiply equation by 1 and multiply equation 2 by 2। त्यसैले यहाँ दुई दुई इलेक्ट्रोन बराबर आउँछ। ए यो 2 हो, यहाँ 3 हुन्थ्यो भने, यहाँ 1 हुन्थ्यो भने यसलाई 3ले मल्टिप्लाई गर्यो। दुइटैको इलेक्ट्रोन बराबर लाउनको लागि by using criss cross multiplication method multiply equation 1 by 1, किनकि दुई इलेक्ट्रोन हो, यहाँ 1 हो, त्यसैले 1ले मल्टिप्लाई गर्ने, अनि equation 2 by 2 and hence त्यसपछि हामी यसको इक्वेसन लेखौँ। यो जुन हुन्छ डिस्क्रिप्सन, यो बाई युजिङ त्यसो लेखिलिनु होला। त्यसपछि हामी लेखौँ बाई यसलाई 1ले मल्टिप्लाई गर्नेछौँ, त्यसैले यसलाई 1ले नै मल्टिप्लाई गरौँ। जिङ्क यसलाई 1ले, यसलाई केही फरक पर्दैन, त्यति जस्तो थियो त्यस्तै। त्यसपछि हामी जिङ्क आयो, जुन हामीले 1ले मल्टिप्लाई गर्यो त्यसलाई इक्वेसन 3 मानिदिउँ, इक्वेसन 3 मानिदिउँ। अनि त्यसपछि हामीलाई यो यसलाई इक्वेसन 2लाई 2ले मल्टिप्लाई गर्ने, 2ले मल्टिप्लाई गर्ने इक्वेसन 4 मानौँ यसलाई। त्यसैले 2ले मल्टिप्लाई गरेर 2HNO3 2NO2 equation 4 आयो हाम्रो। त्यसपछि हामीले इक्वेसन 3 र इक्वेसन 4 फाइन्ड गर्यो। त्यसपछि हामीलाई ठाउँ छैन, त्यसैले यसलाई मेथड थ्रुको यसलाई कपी गरिदिनु होला पज गरेर। त्यसपछि हामी जुन यो इक्वेसन 3 र इक्वेसन 4 आएको छ त्यसलाई हामी कपी गरौँ। मेन इक्वेसन हाम्रो यहाँ चाहिँ योमा कपी गरौँ। हाम्रो लास्ट दुई तिनवटा स्टेप मात्र बाँकी छ, त्यसैले यहाँ लेखौँ copying equation 3 and equation 4 and equation 4 in main equation। हामी मेन इक्वेसनमा यसलाई कपी गरेर राखौँ जुन छ त्यही इन मेन इक्वेसन। त्यतै इक्वेसन 3 जस्तै मेन इक्वेसन जिङ्क, यहाँ जिङ्कलाई अल्टर भएको छैन, केही नम्बर छैन, जिङ्कको जिङ्कै लेखौँ प्लस HNO3, तर यहाँ आएपछि 2HNO3 भयो, त्यसैले हामी कपी गर्नु चाहिँ 2NO3लाई 2HNO3 जे छ त्यो लेखौँ। त्यसपछि हामीलाई मेन इक्वेसनमा जिङ्क NO3 2 यहाँ केही नो अल्टर छैन यहाँ भएको, त्यही लेखौँ जिङ्क NO3 2। त्यसपछि हामी यहाँ प्लस NO2, तर यहाँ 2NO2 आइसकेको छ, त्यसैले हामी यहाँ पनि 2NO2 लेखौँ, हामीले कपी गर्नु छ। त्यसपछि वाटरलाई त केही अल्टरै भएको छैन, वाटर हो जस्ता हो जस्तै राखौँ हामी, वाटर H2O। त्यसपछि अब ब्यालेन्स छ कि छैन, हाम्रो मेन फोकस त ब्यालेन्स छ कि छैन त्यही हेर्नु छ, ब्यालेन्स छ कि छैन। अब यहाँ ब्यालेन्स छैन, यहाँ 2H, यहाँ पनि दुईवटा H, 2N, यहाँ 2N, oxygen कतिवटा हो, 2 3 6, अक्सिजन 6वटा, तर यहाँ 3वटा मात्र रहेको छ, 5 5, त्यसलाई हामी ब्यालेन्स छैन। सबभन्दा बढी ब्यालेन्स हामीलाई नाइट्रेट यहाँ बढी भयो, नाइट्रेट दुईवटा दुई चारवटा, यहाँ दुईवटा मात्र छ, यहाँ नाइट्रोजन भनेको हामी दुईवटा छ, यहाँ चारवटा छ, त्यसैले नाइट्रोजन दुईवटा अरू यता थप्नु पर्यो, त्यसैले हामी एउटा अरू प्रोसेस छ। Zinc plus 2HNO3 plus एउटा अरू नाइट्रिक एसिड हामी थपौँ, 2HNO3 अरू एड गरौँ, एउटा एड गर्ने बित्तिकै यहाँ ZnNO3 2 plus हामीलाई 2NO2को 2NO2 नै लेखौँ। तर यहाँ दुईवटा हाइड्रोजन छ। यहाँ अलरेडी हामीले दुईवटा हाइड्रोजन सुरुमै नै थियो, तर यहाँ एउटा अरू हाइड्रोजन दुईवटा थप्यो, त्यो दुई दुई चार भयो। यहाँ पनि दुई थप्ने बित्तिकै प्लस चारवटा हाइड्रोजन आयो। अब हामीलाई ब्यालेन्स छ कि छैन त्यो चेक गरौँ। ब्यालेन्स छ कि छैन। सबभन्दा पहिला जिङ्क, जिङ्क छ। नाइट्रोजन भनेको नाइट्रोजन कतिवटा भन्यो यहाँ काउन्ट गरौँ। दुईवटा नाइट्रोजन, दुई दुई चार नाइट्रोजन, चारवटा नाइट्रोजन। यहाँ पनि हामीलाई दुईवटा दुई चार नाइट्रोजन भयो। अक्सिजन टू थ्री जा सिक्स, टू जा सिक्स, सिक्स सिक्स 12वटा अक्सिजन छ हाम्रो। यतापट्टि हेरौँ, थ्री टू जा six oxygen, two two जा six plus four, six plus four 10 oxygen plus two, 12वटा oxygen हामीले ब्यालेन्स छ। अब यसलाई डाइरेक्ट हामी लेख्छौँ। त्यसपछि zinc 2HNO3 plus 2HNO3 4HNO3, 4HNO3 यता गएपछि हामीलाई अब यसलाई जसो त्यस्तै सार्दौँ। Zinc NO3 2 plus 2NO2 plus 2H2। अब हामीलाई एउटा एलिमेन्ट यो ब्यालेन्स हाम्रो एलिमेन्ट यही अब छ, यतिसम्म प्रोसेस थियो। तर तपाईँलाई यसलाई चेक गर्न सक्नुपर्ने हुन्छ। जिङ्क यहाँ एउटा जिङ्क, एउटा जिङ्कको यहाँ भए पनि एउटै जिङ्क हो। त्यसपछि एच चारवटा, यहाँ पनि चारवटै हाइड्रोजन हुनु पऱ्यो, टू टू जा फोर, चारवटा हाइड्रोजन। त्यसपछि नाइट्रोजन चारवटा, यहाँ पनि नाइट्रोजन चारवटा, दुई, यहाँ दुई, अनि यहाँ पनि दुई, भनेको हामीलाई कतिवटा चारवटा नाइट्रोजन आयो। त्यसपछि अक्सिजन यहाँ फोर यहाँ 12वटा अक्सिजन छ, 12वटा। तर यहाँ पनि oxygen three two six, four six four 10, 10 plus two 12। यहाँ ब्यालेन्स जति यही प्रोसेसले हामी ब्यालेन्स गर्न सक्छौँ कुनै केमिकल इक्वेसनलाई। अरू अरू थुप्रै इक्वेसन त्यसलाई सल्भ गर्नु होला। हामीलाई यो अक्सिडेसन नम्बर मेथडको यहीँसम्म सक्यो हाम्रो भिडियो। यदि भिडियो राम्रो लाग्यो, उपयोगी लाग्यो भने like, share and subscribe. Don't forget to hit the bell icon. So हाम्रो भिडियो।